जहाँ भए पनि एकचोटि घर फर्केर आऊ बाबु, तिमीलाई बरु पढ्न देऊ भएको भए बरु पढाउन मैले, बरु तिमी मेरो साथमा भऊ बाबु, तिमी जहाँ भए पनि फर्केर आऊ।
सबैलाई नमस्कार, म अर्जुन भूषाल। उहाँ आदरणीय दिदी 13 वर्षको आफ्नो छोरा सम्पर्कविहीन भएर खोज्न आउनु भएको छ। आफूले जन्माएको आफ्नो सन्तान हराएको पीडा बोकेर सन्तान भेटिने आशामा अहिले उहाँ मलाई भेट्न आउनुभएको हो। दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मिरा सुनार,
मिरा सुनार। कहाँदेखि आइपुग्नुभयो?
काउसती सोह्रदेखि।
काउसेदी 16देखि।
हजुर, अर्पण सुनार, 13 वर्षको।
बाबुको नाम के थियो? अर्पण सुनार। कति वर्षको? 13 वर्ष। कहिलेदेखि हरायो?
अस्ति आइतबार साँझ 5 बजेदेखि।
कसरी हिँडे? केही भएको थियो त्यस्तो?
खै सर, म त मकै खन्न गएको थिएँ, बाबु स्कुलबाट आएर कपडा सपडा चेन्ज गरेर हिँडेको अरे। अरू देख्ने मान्छेले फुटबल खेल्न जान्छु भनेर लैदिएको अरे। त्यहाँदेखि कसैले देखेको पनि छैन, सम्पर्कमा आएको पनि छैन, कसैले देख्यो भन्ने मान्छे छैनन् सर। बाबु दुई तिनचोटि गाडीमा हिँड्ने कोसिस गर्दै थियो, त्यतै गाडीतिरबाट कतै गाडीमा चढेर गयो कि भन्ने शङ्का छ सर। अरू कतै कतै एउटा मान्छेले देखेको भन्ने कुनै सम्पर्कमा आएकै छैन,
त्यस्तो बिरामी केही त्यस्तो
बिरामी केही छैन सर।
केही भन्न चाहनुहुन्छ बाबुलाई?
बाबुलाई जहाँ भए पनि एकचोटि घर फर्केर आऊ बाबु, तिमीलाई बरु पढ्न देऊ भएको भए बरु पढाउन मैले, बरु तिमी मेरो साथमा भऊ बाबु, तिमी जहाँ भए पनि फर्केर आऊ। जसले दर्शक महानुभावहरूले जहाँ भेट्नुहुन्छ उहाँले अफिससम्म ल्याइदिने कोसिस गर्नुहोला। टी सर्ट लगाहा, हाफ कट्टु लगाहा, कलेज कलेज रङको टी सर्ट लगाहा, हाफ कट्टु लगाएको छ, सेतो सेतो चप्पल लगाएको छ।
अर्पण सुनार।
हजुर
अर्पण सुनार बाबु उमेरले 13 वर्षको भए। 13 वर्षको बाबु केही दिन अगाडि, 3 दिन भयो, 3 दिन अगाडिदेखि सम्पर्कविहीन छन्।
हजुर,
परिवारले खोज्न धेरै ठाउँ प्रयत्न गर्नुभयो। आफूले जन्माएको आफ्नो सन्तान हराएको पीडा कति हुन्छ एउटा आमाका लागि, एउटा परिवारका लागि। त्यही आमा सन्तान भेटिने आशा बोकेर अहिले हामीलाई भेट्न काउसतीदेखि आउनु भएको छ। म बिन्ती गर्छु, हजुरले कहीँ कतै अर्पणलाई देख्नु भएको छ भने हाम्रा नम्बरहरू 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। म बिन्ती गर्छु, हजुरले गर्नुभएको प्रयासले सफलता पाउनेछ। बाबु कसैसँग छन्, कसैको घरमा काम गर्दैछन्, कुनै ठाउँमा काम गर्न आएका छन् यथा अथवा केही भएर बाबु बसिरहेका छन्, यदि हजुरले देख्नु भएको छ भने भनिदिनुहोस्। आफूले जन्माएको सन्तान हराउँदा कति गाह्रो हुन्छ, खोज्न उहाँ कहाँ कहाँ पुग्ने। यो बर्खायाम सुरु भएको छ, कतै खोलानालामा केही भयो कि भन्ने डर छ। एउटा आमाले त अनेक कुराले सोच्छ नि त। त्यसकारण हजुरले कहीँ कतै देखे अर्पण बाबुलाई देखे भनिदिन आग्रह गर्छु। र अर्पण बाबु, तिमीसम्म यो खबर पुग्यो भने तिमी एउटा परिवारको भविष्य हो, एउटा आमाको सपना हो, एउटा सिङ्गो समाजको एउटा भोलिको एउटा भविष्य हो। तिमी यसरी नहिँड। केही भएको भए, तिमीलाई गाह्रो भएको भए, अप्ठ्यारो भएको भए घरमा भन्ने हो नि त बाबु। तर तिमी जस्तो एउटा बुझ्ने मान्छे, अब ठुलो बन्दै हुँदै गरेको मान्छे, भोलि सबैले आशा गरेको अर्पण, तिमी यसरी नहिँड्देऊ। जहाँ छौ आफूलाई जन्म दिने आमा, आफ्नो घर आफ्ना बा आमा सम्झेर आइदिन आग्रह गर्छु। अरू केही भन्नु छ?
बाबु त त्यही गाडीमा हिँड्ने उसमा थियो सर। अरू त के भन्ने हो र, बाबु जहाँ भए पनि जसरी भए पनि बाबु तिमी घर आऊ। अरू त मैले के भन्न सक्छु, केही बोल्नै सकेको छैन सर। कुनै ड्राइभरहरूले कुनैले लगेको छन् भने बाबुलाई बरु बुझाइदिनु। कुनै गाडीमा चढेर गएको छ कि कतै, त्यो धेरै जस्तो त त्यही गाडीमै जान कोसिस गरेको हो। कुनै अब लङ टुरको गाडीहरूमा चढेर गयो कि कता गएछ बाबु, जहाँ भए पनि फर्केर आओस् भन्ने चाहन्छु सर मैले।
पक्कै पनि यो मान्छे सबैतिर पुऱ्याइदिनु होला। बाबुलाई देख्नुहुनेले तत्काल हामीलाई खबर गर्न आग्रह गर्छु। काउसती कहाँनिर हजुरहरूको?
काउसती सोह्र डन्डा,
काउसती 16 डन्डा हो उहाँहरूको घर। बाबु पढ्ने स्कुल नवलपुर एकाडेमीमा कतिमा पढ्ने?
नवलपुर एकाडेमी 7मा।
7मा। नवलपुर एकाडेमीमा 7मा पढ्ने 13 वर्षीय अर्पण केही दिनदेखि सम्पर्कविहीन छन्। यदि कहीँ कतै कसैले देखे तत्काल हामीलाई खबर गर्न आग्रह गर्छु। यो मान्छे सबैतिर पुगोस्। नमस्कार।